हिजोभन्दा अस्ति 7जना व्यवसायीलाई लिएर डुलेर हकमिलो गरे। पुलिस प्रशासनबाट यस्तो किसिमको भयो भने हामी डोरी बोझामा होइन, हामी त के अरे कहाँ के गर्ने भन्ने त्यो बाटो पनि हामी खोज्नुपर्ने बाध्य छ। त्यसकारण तुलसीपुरको इमेज रहने हिसाबले हामी स्वतन्त्र रूपले व्यवसाय गर्न पाउनुपर्छ। हाम्रो माग भनेको यो। हाम्रो सुनाइ भएन भने आन्दोलनका कार्यक्रम हामीहरू अगाडि बढाउनेछौँ, आन्दोलन शान्तिपूर्ण गर्नेछौँ। हामी आफ्नो व्यवसायलाई बन्द गर्ने र विभिन्न जातीय संस्थाहरूलाई हातबहार गर्नेछौँ। र आज यो पत्र बुझाएको 24 घण्टाभित्र हामीले चाहिँ मेयर साहबबाट कुनै पनि हामीलाई सल्लाह सुझाव आएन भने जिल्ला प्रशासन कार्यालयमा गई सिडिओ साहबलाई एउटा ध्यान आकर्षण पत्र या ज्ञापन पत्र बुझाउनेछौँ र त्यो बुझाउन जाँदै गर्ने बेला तुलसीपुरका सम्पूर्ण व्यवसायलाई लिएर हामी त्यहाँ जानेछौँ।
त्यो बाध्य बनाउने राति आउने कस्टमरलाई प्रहरीको काम त गेटसम्म पुर्याइदिने काम हो। अलपत्र बाटोमा छोडेको छ, अटोवालाले मिसबिहेभ गरेको छ, पैसा ल्याएछ, यो त कस्तो नराम्रो।
होटल व्यवसायीले यस्तो स्थानीय सरकारलाई कर तिर्नु भएको छ, व्यवसाय गर्नु भएको छ, कति दुःख गरे, कति झेलेर व्यवसाय चलाउनु भएको छ भने उहाँहरूबाट असुरक्षा हो भने निश्चित टिम बसेर छलफल गरौँ, सुरक्षातिर जाउँ। सुरक्षा त हामी सबैलाई चाहिएको छ।
तपाईँहरू ठ्याक्कै समयमै आउनु भएको छ। मैले सुनेको सार्वजनिक कुरा र तपाईँहरूले ल्याएको लेखित कुराले पुष्टि हुन्छ कि हामी यो विषयमा छलफल गर्नुपर्ने, सार्वजनिक सरकारको विषयहरूमा सम्बन्धित निकायहरूलाई राखेरै छलफल गरेर टुङ्गो लगाउनु पर्ने हुन्छ। त्यसैले भोलि 8 बजे म मिटिङ कल गर्छु। उद्योगको अध्यक्षलाई म भनि पनि सकेँ, चेम्बर दलहरू, राजनीतिक दल, होटल व्यवसायको प्रतिनिधिहरू, खास गरी अब सल्लाहकार, महासचिव, अध्यक्ष मात्रै आएर हुन्छ, धेरै त्यहाँ झगडा गर्ने होइन, झगडा गर्ने कुरा होइन।
हाम्रो अध्यक्ष र महासचिव आउनुहुन्छ।
नागरिक समाजबाट चाहिँ नवराजजी लगायतका साथीहरू बिहान ठिक 8 बजे यही हलमा आइपुग्नु होला, यही कक्षा आइपुग्नु होला। हामी सरकारहरूलाई बोलाएर भोलि नै यसको समाधान गर्ने गरी प्रयास गर्छौँ। धन्यवाद।